दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य, मान्यता र आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि सिन्धुलीको कमलामाई नगरपालिकाका पूर्व मेयर खड्गा खत्री हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग वर्तमान समसामयिक राजनीति, यसमाथिको विश्लेषण, महाधिवेशन उन्मुख यो महिना, महाधिवेशनका बारे चर्चा, साथसाथै निर्वाचन लगायतका विषयहरूमा र आम पालिकाहरूका काम गर्ने तौर तरिकाहरूमाथि हाम्रो जिज्ञासा हामीले उहाँ समक्ष राख्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद।
के छ यो त आज 23, 24 हुँदै आज 25 भयो, तोकेको 6 महिना यो जुन मुभमेन्टको थियो, आफैले घोषित गरेको आधा समयको त भुक्तानी भइसकेको छ। यसको पर्फर्मेन्स हेर्दा यहाँको पहिलो टिप्पणी के हुन्छ?
यस्तो छ, यो जुन ढङ्गले यो आन्दोलन जेनजी समूहहरूले गर्नुभयो, पहिला कुरा त उहाँहरू नेतृत्वविहीन हुनुहुँदो रहेछ। एक, किन मैले यो भनेको भन्दा यदि नेतृत्व उहाँहरूको थियो भने उहाँहरूले सरकारमा सिफारिस गर्नुभएका नाम अहिले जुन छन् नि त्योभन्दा फरक हुनुपर्थ्यो। एक, किन मैले यो जोडेको भन्दा उहाँहरूको माग व्यवस्था विरोधी थिएन, अवस्था विरोधी थियो। अवस्था के थियो त भन्नु होला भने उहाँहरूले सुशासनका कुरा उठाउनु भएको थियो। वास्तवमा सुशासन चाहिन्छ भने हामी सबैको माग हो। भ्रष्टाचार विरुद्ध हुनुपर्छ, भ्रष्टाचार देशमा हुनुहुँदैन, सुशासन हामी सबैको माग हो। त्यो माग र सँगसँगै अहिलेको अवस्थामा फेसबुकका कुरा थिए। यी मागहरू उहाँहरूले नउठाउँदा पनि हामीले उठाउनु पर्ने पनि माग हो नि। यी मागसम्म मेरो पनि सहमत छ, किनभने यही चिजको विरुद्धमा उहाँहरूले विद्रोह गर्नुभएको हो। तर उहाँहरूको के भयो भन्दा दोस्रो दिनको आन्दोलनमा गइसकेपछि जुन उहाँहरूको भड्किलो घुसपैठ भयो, त्यहाँ के देखिन्छ, यदि नेतृत्व थियो भने त्यो हुँदैन थियो। के भन्नु पर्यो अहिलेको प्रधानमन्त्री मन्त्रीहरूले हाम्रै नेतृत्व थियो, हामीले त्यो जुम्मै जलाउने काम गर्न ला भन्नु पर्यो। होइन, यदि भने त्यो नेतृत्वविहीन सिद्धान्त विहीन भने जस्तै नेतृत्वविहीन आन्दोलनले गति लिँदैन थियो। त्यस कारणले गर्दा त्यसले अहिले गति लिन सकेन। जस्तो अहिले तपाईँलाई म भनिदिन्छु, एउटा कुराको बारेमा गम्भीर हुन जरुरी छ। शासकीय स्वरूपको बारेमा ठिक्क मान्छेले भन्दा 35 वर्षमा 30वटा प्रधानमन्त्री भए, त्यस कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर भन्दाखेरि यसो हेर्दा हो जस्तो लाग्छ। तर त्यसलाई गम्भीर भएर सोध्ने हो भने त्यो प्रत्यक्ष निर्वाचितले चाहिँ भोलि गएर त्यहाँ गलत निर्णय लिइदियो भने त्यसको जिम्मा को लिन्छ? यो बारेमा बहस गर्न जरुरी छ। यो हुँदा हुँदैको बिचमा पनि अहिले जुन सरकार बनिरहेको छ, मलाई लाग्छ सरकार आफैलाई अहिले किन म सरकारमा गएँ भने जस्तो भयो होला। किन भन्दाखेरि मैले हिजो देखेँ प्रधानमन्त्रीको कार्यालयमा हो हल्ला छ, उहाँहरूको बिचबिचमा आफैमा झगडा छ, त्यसले त उहाँहरूको त उद्देश्य त पुरा हुँदैन।
पुरा भयो होला नि, भएर त यस्तो भयो होला
अब उद्देश्य यस्तो हो, तपाईँले भने ठिकै हो, कमसेकम यो सरकारमा रहेका मान्छेहरूलाई हटाउन पाइयो,
होइन? उद्देश्य पुरा भएर त त्यहाँ गएर चिच्याउन झगडा गर्न पाइयो, नभए त कहाँ पाइन्थ्यो र?
अर्को सरकार ल्याउन पाइयो भन्ने कुरामा त तपाईँले भनेको कुरामा चाहिँ त्यति झगडा गर्न पाइएको चाहिँ भन्नु पर्यो। तर
होइन, हिजो चाहिँ बोल्न पाइन्थ्यो हिजोको व्यवस्थामा, अहिले गएर प्रधानमन्त्री कार्यालयमा झगडै गर्न पाइन्छ त त्योभन्दा उपलब्धि के हुन्छ?
यस्तो हो, झगडा गर्नलाई मात्रै उपलब्धि मान्दा चाहिँ तपाईँले भने जस्तो हो,
बोल्न पाइनेलाई उपलब्धि मान्न पाइन्छ भने झगडा गर्नेलाई उपलब्धि किन नमान्ने?
तर राष्ट्रलाई चाहिँ के फाइदा भयो त भन्दा उहाँहरूले उठाएको माग चाहिँ के पुरा हुने भयो त अब भन्दा उहाँहरूले उठाएको माग त म पुरा देख्दिनँ, बुझ्नुभयो? त्यसले गर्दाखेरि सही निकास निकाल्नको लागि, बुझ्नुभयो, अब अहिलेको प्रधानमन्त्रीज्यूको पनि नसा नसामा कानुन छ।
अब यो कुन चाहिँ प्रकृतिको कुन चाहिँ क्याटेगोरीको चाहिँ मुभमेन्ट भन्नुहुन्छ यसलाई चाहिँ अहिलेको यो यसलाई?
यसलाई म के भन्छु भन्दाखेरि यो विद्रोह हो भन्छु म, यो आन्दोलन होइन, यो निश्चित उद्देश्य प्राप्त गर्नको लागि एउटा समूहले गरेको यो विद्रोह हो, बुझ्नुभयो? त्यो भलै त्यो विद्रोहले उग्र रूप लियो, बुझ्नुभयो, शासन व्यवस्थामाथि धावा बोलो, त्यो कुरासम्म म सहमत छु।
बुझ्नुभयो? यो केही होइन म भन्दिनँ।
अब नेपाली समाजको चरित्र र राजनैतिक चरित्र अनि यो घटनासित यहाँको चाहिँ के छ विश्लेषण?
यस्तो छ, यो जुन ढङ्गले अहिले तपाईँले प्रश्न गर्नुभएको छ, हामीले जुन व्यवस्था ल्याएका थियौँ नि, यो व्यवस्थामा हामीले गरेका क्रियाकलाप, हामीले गरेका काम, जे काम गऱ्यौँ त्यसबाट असन्तुष्ट भएको यो शक्ति हो।
हाम्रो क्यारेक्टर के जुन सोसल क्यारेक्टर, पोलिटिकल क्यारेक्टरलाई चाहिँ कुन क्याटेगोरीको भन्नुहुन्छ?
पोलिटिकल रूपमा चाहिँ के हो भन्नु होला, कुन क्याटेगोरीमा भन्नु होला भने तपाईँले उहाँहरूले जुन अहिले यो विद्रोह गर्नुभयो नि, यो राजनीतिक रूपमा मलाई तपाईँले भन्नुहुन्छ भने मैले अघिबाट शब्द भनेको थिएँ, उहाँहरूको निश्चित उद्देश्यभन्दा बाहेकको लामो उद्देश्य नबोकेको मात्रै आन्दोलन हो यो। यसले नेपाली जनताको आधारभूत आवश्यकता पुरा गर्ने खालको यो आन्दोलन हो थिएन, बुझ्नु? किन आधारभूत रूपमा भन्दा उहाँहरूले जनताको प्रति उत्तरदायी भएर भन्दा पनि उहाँहरूले उठाउनु के भयो त भन्दाखेरि दुईटा कुरामा अलिक गम्भीर थियो। त्यसले गर्दा यो आन्दोलनलाई राजनीतिक रूपको गन्ध दिने भन्दा पनि राजनीतिक दलहरूले गरेको काम क्रियाकलापको विरुद्धमा निक्लेको यो एउटा विद्रोह हो। यसलाई बुझ्नुपर्छ विद्रोह भनेर। यो केही होइन भनेर नि बुझ्नु हुँदैन, केही हो।
यसले कालान्तरमा एउटा एकदमै अर्थ राख्ने र यो कुनै अर्थ नराख्ने एक एकवटा केही कुरा केही सेयर गर्न मिल्ने छ?
यस्तो हो, यसले अर्थ राख्दैन त म भन्दिनँ, अर्थ राख्छ। किन भन्दा देशमा भएको सरकारलाई 24 घन्टाभित्रमा राज्यमा यत्रो खालको तोडफोड बनाइदिएर कुनै सुरक्षा निकायहरूलाई सम्म सङ्कटमा पारेर रहेका मन्त्रीहरूलाई हेलिकप्टरमा बोक्नुपर्ने अवस्था सिर्जना गरेको हुनाले यो रहँदैन त भन्न सकिँदैन, रहन्छ नै यो त इतिहासमा। तर अर्को कुरा तपाईँले भने त रहँदैन के भन्ने कुरा आयो भने चाहिँ उहाँहरूबाट भएको उपलब्धि चाहिँ के भनेर सोध्यो भने त्यसको उत्तर चाहिँ उहाँहरूसँग नहुन सक्छ, बुझ्नुभयो? जब तपाईँले अहिले भनिहाल्नुभयो लगभग लगभग 3 महिना गइसक्यो होइन, यो सरकार अब 3 महिनामा चुनावमा जानुपर्छ, बुझ्नु? अघि मैले भनेको थिएँ एउटा कुरा, प्रधानमन्त्रीको अहिलेको प्रधानमन्त्रीको नसा नसामा कानुन छ, उहाँ कानुनबाट आउनुभएको मान्छे, उहाँले कानुन मिचेर र संविधान मिचेर जान सक्नुहुन्न। अनि कानुन र संविधानमा बस्ने हो भने त उहाँको नैतिकतालाई पनि समस्या छ। फागुनको उसमा चुनाव गर्नै पर्छ।
चुनाव हुन्छ?
हिजो यस्तो, हिजो पनि हामीले खिलराज रेग्मीलाई ल्याएर चुनाव गराएकै हो नेपालमा। अहिले उहाँले मलाई भन्छ भने चुनाव गर्नुपर्छ भन्छु म, हुनुपर्छ त्यहीँ, त्यो चाहिँ प्रधानमन्त्री र सुरक्षा निकायले जिम्मा लिनु पर्यो त्यो चाहिँ होइन।
हुनुपर्छ त अब एउटा कुरा हो सबैले।
मेरो चाहिँ एकदम के भन्दा सुशीला कार्की अहिलेको प्रधानमन्त्री वा मन्त्रीमण्डल उहाँहरू सफल हुने हो भने उहाँहरू चुनाव गर्न सक्नुपर्छ। यदि चुनाव गर्न सक्नु भएन भने उहाँहरू पनि सफल हुनुहुन्न। उहाँहरूमा जुन एउटा किसिमको एउटा लोगो छ, हामी एउटा केही गर्न आएको भनेर भन्नुभएको छ, संचारको साथी पनि पुग्नु भएको छ, कानुनको पनि पुग्नु भएको छ होइन, प्राविधिक मान्छेहरू पनि पुग्नु भएको छ। त ती मान्छेहरूको चाहिँ मूल्याङ्कन के गर्ने त भन्दाखेरि अब त्यो असफल हुनु भनेको चाहिँ जेनजी आन्दोलन पनि असफल हो भन्ने बुझिन्छ। किन भन्नु होला भने उहाँहरूको नेतृत्वमा बनेको सरकारले काम गर्न सक्दैन भने त कस्तो तपाईँले उहाँहरूले मान्छे ठान्नु भएको रहेछ त।
अब एउटा यो महाधिवेशनको माहौल तातिरहेको बेला कतिपय पार्टीहरूले चाहिँ होइन बिस्कुन सुकाइरहेछन्, नयाँ होइन टन्नै आँगनभरि नै बिस्कुन सुकाएका छन् पार्टीहरू। कसैले चाहिँ सबै चाहिँ झिकेर फेरि चाहिँ एउटै डालोमा हालेर बिस्कुन उठाएका छन् होइन। कसैको चाहिँ अब होइन अब त्यो बाली भित्राउने जस्तो महाधिवेशन छ। यो सेरोफेरोमा चाहिँ यो सिनलाई, त्यो तिनवटा अलग अलग सिनलाई के भन्नुहुन्छ?
यस्तो हुन्छ महाधिवेशन,
यो बिस्कुन उठाउने एउटा, बिस्कुन सुकाउने एउटा चाहिँ होइन।
यो महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो। यो नीति, यो निकायबाट तिनवटा काम गर्छ। एउटा विगतको समीक्षा गर्छ, एउटा आगामी बाटो तय गर्छ भने अर्को नेतृत्व चयन गर्छ।
विगतको समीक्षा के गर्यो?
यो महाधिवेशनले गर्नुपर्छ। अब त्यो हलमा 28 गते र 29 गते समीक्षा गर्नुपर्छ।
त्यो त अस्ति दस्तावेजहरू अहिले केही अर्थ छैन, यो नेतृत्वको परिवर्तन हो, दस्तावेज जहाँको त्यहीँ हुन्छ, विधान महाधिवेशन भइसक्यो अब भनेर महासचिवजीले भनिदिनु भयो त।
भनिदिनु भयो कसले के हो, तर एउटा कुरा चाहिँ के भन्छ नि, हाम्रो के अरे विधान महाधिवेशन सकियो 22 गते, 23 र 24 गते जिन्जी आन्दोलनको बारेमा समीक्षा गर्न जरुरी छ, नम्बर 1, बुझ्नु। दोस्रो कुरा तपाईँले बिस्कुन सुकाउने र उठाउने जुन कुरा गर्नुभएको छ, अहिलेको अवस्था
त्यो त हजुरले त्यो भन्नलाई त 22 गते विधान अधिवेशन महाधिवेशन सकियो, 23 र 24 भएपछि त यो 23 र 24लाई त अगाडि राख्नु पर्थ्यो नि त।
भने यस्तो हुन्छ, विधानले महाधिवेशन 22 गते सकियो, 23 र 24 को आन्दोलन त्योभन्दा पछाडि भयो। त्यस कारण त्यसको समीक्षा गर्ने र त्यसले हामीले सही गऱ्यौँ कि गलत गऱ्यौँ भने त ल्याउने त अखडा फेरि पनि महाधिवेशन हो।
अनि फेल भयो भने फेरि चाहिँ इक्जाम दिनुपर्छ भन्ने हुन्छ
यस्तो हुन्छ, फेल र पास भन्ने कुरा राजनीतिमा हुँदैन, बुझ्नुभयो। एउटा कुरा के तपाईँले जोड्नु होला भने लोकसेवामा 2 2 4 नलेखे फेल हुन्छ, राजनीतिमा 2 2 4 हुँदा नि फेल हुन्छ। त्यस कारणले गर्दा हामीले समीक्षा गर्ने के हो त भन्दा त्यो आन्दोलन त्यहाँसम्म पुग्नमा हाम्रा कति कमी कमजोरी कहाँ रह्यो भनेर हामी समीक्षा गर्छौँ।
कि त्यो यो 22 गते छ नि, 21 22 त्यो महाधिवेशन भएकै कारणले यो चाहिँ त्यस दिनको सिन हेरेर अब नहुने भएपछि 23 र 24मा पड्काएको के यसमा चाहिँ अर्थ रहन्छ?
त्यो त अर्थै रहँदैन सर,
यहाँले भनेको कुराअनुसार त अलिकति छनक छ नि, होइन?
यस्तो छ सर, त्यहाँ त्यो त अर्थै रहन्छ सर। तपाईँ किन
अब त्यहाँबाट चाहिँ आफ्नो पोल्टामा आयो भने ठिकै छ, आएन भने 23 गते पड्काइदिने भनेर पहिलेदेखिको प्लान हो।
त्यो चाहिँ तपाईँ के हो भन्दा त्यो चाहिँ फेरि त्यो तपाईँहरूको प्रश्न गराइ गलत हुन्छ। किन गलत हुन्छ भन्नु होला भने तपाईँको प्रश्न त के देखाउँछ भन्दा 22, 21 र 22मा एमालेको महाधिवेशन सकियो, अनि 23 र 24 चाहिँ त्यही भित्रकाले गरो, एमाले नै गरो भन्ने खालको अर्थ हो।
त्यही 21 र 22लाई हेरेको, 21 र 22मा भने जस्तो भएन भने पड्काइदिने भनेर पहिलेदेखि प्लान, अनि पड्काइदिनु भयो।
अनि अर्थ यस्तो खालको अर्थ लगाएर चाहिँ तपाईँहरूले प्रश्न गर्नुभयो भने तपाईँहरूमाथि पनि प्रश्नवाचक चिन्ह खडा हुन्छ, बुझ्नुभयो। तपाईँहरू जतिको राष्ट्रिय मिडियामा यो ठाउँबाट बोल्ने मान्छेले यो बोल्नु उचित हुन्थ्यो कि हुँदैन त्यो तपाईँले समीक्षा गर्नुहोस्, बुझ्नुभयो। हामी नेकपा एमालेका मान्छे हामी के खोज्छौँ भन्नु होला भने तपाईँहरूलाई त मिडियामा अन्तर्वार्ता लिँदा हुन्छ, हामी त्यो पार्टीमा रगत पसिना बगाएर जेल नेल बोकेर यो ठाउँमा आएका छौँ, बुझ्नुभयो। त्यसै त्यहाँ कसैले टपक्क टिपेर लगाएर हामीले त्यो ठाउँमा पुर्याएको होइन। यो मेयर बन्न कुनै कुनै शहीदको परिवार, कुनै धेरै पैसा भएको जिम्मेदारको छोरो भएर म मेयर बने होइन, बुझ्नु, आधारभूत ठाउँबाट आएका हौँ। त्यस कारणले गर्दा त्यो पार्टीको माया जति हामीलाई छ, जति त्यो ठाउँमा रगत पसिना बगाएको छ, अरूलाई के छ थाहा छैन मलाई। त्यसले गर्दाखेरि के हुन्छ भन्नु होला भने विश्लेषण गर्दाखेरि राजनीतिक मान्छेहरूले वा पत्रकारले हो, यो राज्यलाई सहज हुने किसिमका हामीले प्रश्न सोध्ने र सही निकास निकाल्नुपर्छ भन्ने मेरो मान्यता हो। तर आजभोलि के हुँदो रहेछ भन्दा जसले बेसी छुच्चा कुरा गरिदियो त्यसैको भ्युज बढ्ने नाउँमा गलत ढङ्गले प्रयोग भएको कारणले गर्दा राजनीतिक दलका कार्यकर्ता पनि उदण्ड किसिमका निक्ले।
अनि हाम्रो विषय थियो चाहिँ विगतको समीक्षा गर्ने माथि हो, होइन? यसले के समीक्षा गर्यो र मैले यहाँलाई प्रश्न सोध्न चाहन्छु, यो महाधिवेशन के अर्थमा विगतको भन्दा फरक रहन्छ?
यस्तो हुन्छ सर। नम्बर 1, 22 र 23 गतेको आन्दोलन उठ्नु, जस्तो तपाईँले अहिले भन्नुभएको छ, कसैले यसलाई आन्दोलन भन्छन्, कसैले विद्रोह भन्छन्, कसैले केही पनि होइन भन्छन्। एमालेको त्यो महाधिवेशनले ठोस डिसिजन ल्याउँछ, यसलाई कि विद्रोह भन्छ कि केही भन्ला।
क्रान्ति भने क्रान्तिदेखि अराजकतासम्म जे भने नि कुनै क्याटेगोरी भयो भने भयो।
एउटा कुरा चाहिँ के हो भन्नु होला भने यसलाई सही ढङ्गको विश्लेषण गरेर उसले ल्याउँछ, नम्बर 1। दोस्रो कुरा फरक के हो भन्नु होला भने हरेक पार्टीहरूको महाधिवेशन अधिवेशन तोकेको समयमा गर्नुपर्छ, फरक आउँछ आउँदैन दोस्रो पार्ट छ। तर त्यो महाधिवेशनले राज्यको वर्तमान अवस्था हामीले हिजोसम्म अङ्गीकार गरेको बाटो ठिक हो कि बेठिक हो र अब त्यसलाई कसरी लाने भन्ने कुरा महाधिवेशनले तय गर्छ, दोस्रो बाटो। तेस्रो, त्यसले नेतृत्व चयन गर्छ। हो, नेतृत्वमा स्वाभाविक हो, महाधिवेशन अधिवेशनहरूमा नेतृत्व चयनमा म जान पाए हुन्थ्यो, म जान पाए हुन्थ्यो पनि तसर्थ सबैको हुन्छ हो, सबैलाई जित्छु भन्ने लागेको छ। अहिले लड्ने ईश्वर पोखरेललाई म जित्छु भन्ने लागेको छ, हाम्रो श्रद्धेय पार्टी अध्यक्षज्यूलाई म जित्छु भन्ने लागेको छ। स्वाभाविक हो, प्रतिस्पर्धा हुनुपर्छ। र यो जनताको बहुदलीय जनवाद मदन भण्डारीले पाँचौँ महाधिवेशनमा पास गरेको दस्तावेजमा पनि के भनेको छ भने हामी भनेको चाहिँ प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो। हामी पार्टीभित्र नि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्छौँ, हामी बाहिर जनतासँग नि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्छौँ। त्यस कारणले गर्दा यो श्रेष्ठता हासिल गर्ने थलो हो यो। त्यहाँदेखि यो थलोले के गर्छ भन्दा कतिपय मान्छेहरू यो थलोबाट बिदा हुनुहुन्छ, ठिक छ, कसैको एजको कारणले हुनु होला, कोही अब म कति पार्टीमा लागिरहनु भन्ने भयो होला, कोही नयाँ पुस्ता अब यहाँ भर्ना हुनुहुन्छ, किनभने नयाँ पुस्ताका मान्छे केन्द्रीय कमिटीमा जानुहुन्छ, त्यो केन्द्रीय कमिटीमा गएपछि भोलि पदाधिकारी यहाँ पुग्ने त्यही बाटो हो। त्यस कारणले गर्दा यी महाधिवेशन अधिवेशनहरू चाहिँ एउटा इतिहासलाई दस्तावेजीकरण गर्ने ठाउँ हुन्छ। कुनै महाधिवेशन एकदमै तपाईँले अहिले भनेको पाँचौँ महाधिवेशन कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले रहन्जेलसम्म पाँचौँ महाधिवेशन के अरे महाधिवेशन कहिले पनि त्यो मान्छेहरू मुखबाट हराउँदैन, किनभने मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद त त्यही नै हो। आखिर त्यो बहुदलीय जनवाद आउनुभन्दा अगाडि त पुँजीपति वर्ग त एमालेमा थिएन, कम्युनिस्टहरू भनेका यी पुँजीपति वर्गका पुरै विरोधी बन्थे। जब बहुदलीय जनवाद ल्याएर मदन भण्डारीले सबैसँग प्रतिस्पर्धा गर्न पाइन्छ भनेपछि नै हामीसँग पुँजीपति वर्गका मान्छेहरू आएका हुन्। हो, त्यस कारणले गर्दाखेरि हामीले महाधिवेशन अधिवेशनहरू भनेको चाहिँ एउटा खालको पार्टीलाई वा राष्ट्रलाई पनि गति दिने खालको योजना र भिजनसहित जानु।
अब यसपालिको महाधिवेशन के अर्थमा एकदम पृथक रहन्छ?
यस्तो हुन्छ पृथक यो मानेमा पनि के हो भन्नुहोला भने हामी आगामी दिनको बाटो तय गर्छौँ एक। दोस्रो कुरा
त्यो बाटो आगामी दिनको बाटो भनेको के हो?
आगामी दिनको बाटो भनेको के हुन्छ भन्नुहोला भने अब हामीले हिजोसम्म सञ्चालन गरेका, हामीले राज्य सत्ता सञ्चालन गर्दा अपनाइएका परिस्थितिहरू, हिजोसम्म हाम्रा सङ्गठनिक स्वरूपका ढाँचाहरू, तिनलाई ठिक कि बेठिक, जब तपाईँले अहिले भन्नुभयो हिजो 70 वर्षको उमेर दुई कार्यकाल लायो, त्यो विधानले किन कटायो, त्यो बेठिक भन्नु अहिले, बुझ्नुभयो? भोलि महाधिवेशनमा कुरा उठ्न सक्ला, अहिले गएर तपाईँको तिनवटा मात्रै उपाध्यक्ष छन्, भोलि त्यो महाधिवेशनमा फेरि तपाईँको के भन्छ त्यसलाई पदाधिकारीको सङ्ख्या बढ्न सक्ला। त्यस कारणले गर्दाखेरि यीले चाहिँ के अर्थ राख्छन् तपाईँले भन्नुभन्दा पनि नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा राजनीतिक प्रतिवेदन आउँछ हाम्रो महाधिवेशनमा। त्यो राजनीतिक प्रतिवेदनले एउटा ठोस दिशा निर्देशन गर्छ र आगामी दिनमा यो काम गर्छौँ भने हाम्रो राजनीतिक प्रतिवेदन आउँछ। जस्तो विधान सम्मेलनले एउटा पार गरो, अब हामीले राजनीतिक प्रतिवेदन बैसक यो के अरे जेनजी आन्दोलन सहितकोलाई लिएर जान्छ र स्वच्छ प्रतिस्पर्धा किसिमको हाम्रो महाधिवेशनमा निर्वाचन हुन्छ। सकभर त सर्वसम्मत भइदिए हुन्थ्यो, नहुन पनि सक्छ त्यहाँ।
अब यो निर्वाचनको चाहिँ यहाँलाई चाहिँ ब्ल्याङ्क एन्ड व्हाइटमा बताइदिनु, निर्वाचन हुन्छ या हुन्न, के छ?
होइन सर, निर्वाचन गर्दा राम्रो, गर्दा राम्रो म होइन, निर्वाचन हुन्छ सर, यस्तो हुन्छ, निर्वाचन हुन्छ हुन्छ हुन्छ।
हुनपर्छको कुरा होइन, हुनपर्छको कुरा होइन, गर्दा हुनपर्छ होइन, हुन्छ हुन्न यहाँ है निर्वाचन हुन्छ।
किन भन्दाखेरि तपाईँको सर आधार यस्तो हुन्छ सर, समकालीन बराबरीका मान्छे भएपछि मान्छेलाई माथि जान किन मन लाग्छ लाग्दैन?
आधारहरू के हो? हुनैपर्ने आधार एक दुईटा।
इक्जाम्पल मानिलिउँ, ईश्वर पोखरेलको त्यहाँभन्दा माथि जाने के छ? अब केन्द्रीय सदस्य पोलिट ब्युरो हुँदै उपाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छे त्यहाँ त उहाँ त कि बिदा लिएर बन्नु कि जानुपर्ने अध्यक्षमै हो। त्यहाँदेखि उहाँ त अब अध्यक्ष छोड्ने पक्ष म देख्दिनँ उहाँलाई। अनि उहाँ पनि दुई कार्यकाल भएर किनभने उहाँको पनि दुई कार्यकाल त के अरे अहिलेको सर्दै अध्यक्षज्यू पनि भइसक्नु भएको छ।
उहाँको त्यो निर्विकल्प हो होइन, उहाँको जस अब अहिलेको चाहिँ अध्यक्ष लड्नु निर्विकल्प हो
निर्विकल्प त भन्ने पाइन्छ सर, विकल्प धेरै हुन्छ त्यसमा माध्यममा।
होइन। हजुरले नै भन्नुभयो उहाँ चाहिँ पोलिट ब्युरो हुँदै चाहिँ उपाध्यक्ष हुँदै वरिष्ठ जानुभयो, अब उहाँ कहाँ जानुहुन्छ भनेपछि त यहीँनिर निर्विकल्प हो भनेर त यहाँले भन्नुभयो नि।
होइन त्यही सर, मैले भने उहाँ त्यो ठाउँमा उहाँ त्यो ठाउँमा हो, उहाँ त्यो ठाउँमा पुग्न सक्ने ल्यागत राखिसक्नु भएको मान्छे हो, बुझ्नुभयो? त्यो ठाउँमा पुग्न ल्यागत राखेको मान्छे हुनाले गर्दाखेरि बुझ्नुभयो, सर्दै अध्यक्षले पनि मन गर्नु भएको छ, त्यस कारणले गर्दा उहाँ पनि छोड्ने मन त म देखाएको छुइनँ, त्यस कारणले गर्दा निर्वाचन हुनसक्छ, म यसमा त दुई मात्रै छैन। र म त अझ पनि के भन्छु भन्दा साँचो अर्थमा निर्वाचनै हुनुपर्छ।
अनि
किन भनौँ न, अब त सानो टिकट दिँदा पनि नि सङ्गठित सदस्यको भेला बोलाइदिए हुन्छ, किन बेकार तपाईँको नेताको उसबाट दिनु? सङ्गठित सदस्यको आम भेला बोलाइदिने, भेलाबाट जसलाई के अरे यो मान्छे चाहिँ नगरको हुन्छ, यो मान्छे प्रदेशको हुन्छ भने जसको सङ्गठित सदस्यको बहुमत छ त्यही मान्छेलाई मान्नेको टिकट, त्यसैलाई मेयरको टिकट दिए हुन्छ।
ताली पिटेर।
किन प्रतिस्पर्धामा डराउनु? त्यसैले मैले भन्छु जनताबाट अनुमोदित भएको कार्यकर्ता, कार्यकर्ताबाट अनुमोदित भएको नेता, नेताबाट स्थापित भएको नेतृत्व आजको आवश्यकता हो।
अनि यो हितेन्द्र देवको अस्तिको पुनर्स्थापना र संसद पुनर्स्थापनाको विषयमाथि यहाँको टिप्पणी के हुन्छ?
अनि यस्तो छ
त्यसले के अर्थ राख्छ? हितेन्द्र देवको अलिकति त्यो सङ्केत हो।
होइन, हितेन्द्र देवको बारेमा मैले भन्नुभन्दा पनि सर्वोच्चले गरेको निर्णयको बारेमा म केही अहिले बोल्दिनँ है। संसद पुनर्स्थापनाको बारेमा चाहिँ के हुन्छ भन्नुहोला भने
विचाराधीनमा पो बोल्दिनँ, त्यो त निर्णय भएकोमा त किन बोल्दैन?
अनि निर्णय भएको चिजलाई पनि मैले के अरे निर्णय गलत हो भनेर किन भन्नुपर्छ? म निर्णयलाई के एउटा कुरा भन्दिनँ भन्नुहोला भने गरेको निर्णयलाई कि सर्वोच्चको मेरो एउटा कुरा चाहिँ के फरक छ भन्नुहोला भने म बिहान एउटा कुरा बेलुका एउटा कुरा गर्दिनँ, बुझ्नुभयो? हामीले सर्वोच्च निकायलाई मान्छौँ भनेर आएपछि सर्वोच्च अदालतको निर्णयलाई मान्नुपर्छ नि मेरो व्यक्तिगत धारणा हो, त्यस कारणले गर्दा त्यसमा छैन। संसद पुनर्स्थापनाको कुरामा यत्रो विद्रोह गरेर हामीले रातारात विघटन गरेको अरे संसद जुन छ होइन, यो संसद पुनर्स्थापना हुन्छ भन्ने पक्षमा म छैन। र संसद पुनर्स्थापना हुनुभन्दा मलाई कसैले सोध्छ भने संसद पुनर्स्थापना हुनुभन्दा चुनाव हुनु उपयुक्त हो।
होइन, त्यो त विचारको कुरा हो। ल चाहिँ संसद पुनर्स्थापना भयो भने त्यसको त्यति बेलाको सिन के हुन्छ त्यसमा जाउँ न बरु।
संसद पुनर्स्थापना भयो भने राम्रो अवस्था नहोला, म अहिले यति टिप्पणी गर्छु यसमा, राम्रो अवस्था नहोला। किन भन्नुहोला भने जे ढङ्गले हिजो यसको विरुद्धमा भएको विद्रोह थियो नि सर, त्यो विद्रोहलाई म चाहिँ कम किन आँक्दिनँ भन्दा हाम्रा घर फुटेका छन् कि सर, बुझ्नुभयो? म त घरमा थिइनँ, बेग्लै कुरो हो।
अब
आखिरी तपाईँको यत्रा अफिसहरू तोडफोड हुँदा के हामीलाई सजिलो भएको छ र? भित्र मनमा के हाम्रा घर तोडफोड चोरेकोमा हाम्रो चित्त बुझेछ र?
अबको वे आउट के हो देशको लागि? निकासको कुरा चाहिँ के हो?
यस्तो छ, निकास त संविधानको सर्वोच्च निकाय भनेकै लोकतन्त्रको सर्वपक्षी भनेको निर्वाचनै हो सर, बुझ्नुभयो?
अनि हामीसँग त देशले खोजिरहेछ प्रवृत्तिको परिवर्तन, यो त पात्रको परिवर्तन बाहेक यसले निर्वाचनले प्रवृत्ति पनि परिवर्तन गर्छ?
यस्तो हुन्छ, यस्तो हुन्छ, पहिला र अहिलेको निर्वाचन फरक होला, किनभने जुन मान्छे निर्वाचनमा लगेका छौँ नि, यस्तो हुन्छ, यस्तो हुन्छ निर्वाचन चाहिँ निर्वाचन चाहिँ एउटै हुन्छ, तर त्यसको प्रवृत्ति फरक हुनसक्छ।
निर्वाचन भनेको त एउटै हुन्छ नि, होइन? कसरी निर्वाचन पहिलेको फरक अहिलेको भनेको?
हिजो अनुहार नदेखेका मान्छे पनि मान्ने भएर आए, अनुहार नदेखेका मान्छे मान्ने भएर ल्याउने पनि त यी नेपाली जनता होइन,
अनुहार नदेखेका मान्छेहरूले त बरु पार्टी खोलेर आउलान्, होइन?
बुझ्नु होइन?
माननीय भएर त चाहिँ होइन।
होइन, यस्तो भयो, अनुहार नदेखेका मान्छेले चिनेको ठाउँ हो यो, जितेका ठाउँ मान्छे हो हामी यहाँ। अब त्यो खालको जनतामा छैन। किन भन्दा अहिलेको यो आन्दोलनले मैले के देखेँ भन्दा अब चाहिँ जनता अलिक सचेत भयो कि कमसेकम हिजोको जस्तो जसले जे भन्यो त्यसमा ठ्याप लगाइहाल्ने र जसले जे भन्यो त्यहाँ गएर खानपिन खाएर भोट हाल्छन् भन्नेमा चाहिँ म अहिलेको यो जेनजीको विरोधी छैन।
हिजोको विद्रोह जनताले गरेको कि अरूले गरेको?
यो जेनजीको विद्रोह त जेनजी आफैले गरेका हुन् नि, हामीले के अरे
होइन, त्यो जनताले गरेको कि अरूले हो? त्यो जनता हो कि अरू नै हो?
यस्तो छ, यस्तो हो, त्यो जनता हो।
जनता हो। अनि त्यो विवेक थियो, त्यो विवेक हो,
किन भन्नु होला भने यस्तो हुन्छ, यस्तो हुन्छ।
यो गर्नु विवेक हो।
तपाईँले विवेक सोध्नुहुन्छ भने नि, तपाईँले विवेक मजाले सोध्नुभयो, यसको मतलब 46 सालमा के विवेक थियो थिएन?
हजुर, जेनजी विद्रोह चाहिँ ठिक हो, ठिक हो कि होइन?
46 सालमा विवेक थियो थिएन? ठिक हो सर, उसले उठाएको मुद्दा नि सर, उसले उठाएको केही मुद्दा ठिक हो।
केही मुद्दा ठिक हो अनि यो बेठिक हो भनेर त ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्यो नि कि सब ठिक हो कि सब बेठिक हो।
अनि यस्तो हो, पहन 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 यीमा आउँछु।
यो त अलिकति चाहिँ होइन होइन
तपाईँहरूको यही प्रश्न बेठिक छ। एउटा पत्रकार बेठिक हुँदा सबै पत्रकार बेठिक हो, तपाईँ पनि बेठिक हो। तपाईँले के भन्नु पर्यो भन्दा एउटा पत्रकारले गरेको अपराध म पनि लिन्छु भनेर तपाईँ लिनुहुन्छ?
होइन, ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्यो कि सबै ठिक हो।
होइन, भन्नुहोस्। अनि तपाईँ भन्नुहोस् न, तपाईँ मलाई उत्तर दिनुहोस् कि सबै पत्रकार ठिक छन् तपाईँ भन्नुहुन्छ? अनि तपाईँ गल्तीलाई गल्तीलाई नभन्नु, यसो हुन्छ है, तपाईँ अनुहार नमान्नुला। यसले के देखाउँछ भन्दा यो वा त्यो कोणबाट हामी पूर्वाग्रही छौँ भन्ने कुरा देखाउँछ। यो वा त्यो कोणबाट किन पूर्वाग्रही तपाईँ हामी छौँ हो, हामी छौँ भन्नु होला भने उसले उठाएको यो मुद्दा ठिक, यो मुद्दा बेठिक भने नपाउने भए त ऊ एउटा जर्मन नागरिकले नेपालमा सोधेछ अरे सर, म यो लामो धेरै चाहिँ भन्दिनँ, सबैलाई सोध्नका आफूभन्दा ठिक कसैलाई भनेको छन्।
त्यो पूर्वाग्रह त हुन्छ, हुन्छ नै, हुन्छ नै।
अनि जर्मनले के भन्छ भने नेपाली खत्तम, आफूभन्दा राम्रो कसैलाई नदेख्ने, बुझ्नुभयो? त्यसले गर्दाखेरि किन यो भनेको त भन्दाखेरि तपाईँ अहिले मलाई भन्नुहुन्छ दूरदृष्टिकोण नेता बोकेको भए नेपालमा यो अवस्था आउँथ्यो? तपाईँहरू यो कुरा कहिले सोध्नु सक्नुहुन्छ? मल्लिक आयोगको प्रतिवेदन 46 सालभन्दा पछाडि सार्वजनिक गरे भए को को जेल जान्थे तपाईँलाई थाहा छ? रायमाझी आएको 62-63को आन्दोलन पछाडि त्यो प्रतिवेदन ठेगान लागेको भए को को जेल जान्थे? यहाँ किन यो अवस्था आयो भन्दा हामीले दूरदृष्टिकोण राख्नुपर्छ। चाहे राजनीति गर्ने होस्, चाहे समाजसेवी गर्ने होस्, चाहे पत्रकार होस्, जहिले पनि के कुरा गर्नुपर्छ भन्दा राष्ट्रलाई हितमा राख्नु पर्यो, साँचो कुरा इमान्दार बोल्नु पर्यो कि सर। यहाँ त इमान्दार नबोल्ने, बिहान एउटा कुरा बोलेको छ, बेलुका एउटा कुरा बोलेको छ, दिउँसो अर्को कुरा बोलेर बिग्रेको। त्यसले जेनजीको केही भन्ने हुन्छ, जस्तो इक्जाम्पल मान्यो तपाईँहरूलाई पनि जेनजी छ नि, त्यो के त्यो पार्टी हो र? त्यो अहिलेका जेनजी पुस्तामा कुनै पार्टीका मान्छे हुन् र ती भनेका स्वस्फूर्त विद्रोहमा निक्ले। कोही मेरा नाति होलान्, कोही मेरा छोरछोरी होलान्, सबैको घरमा छैन अहिले जेनजी छैनन्। अनि त्यो छोरछोरीको अहिले के बाउ कुकुर खेल्न जान्छ त बजारमा अहिले के युद्ध आन्दोलन भयो भने। त्यस कारणले गर्दा उनीहरूका आवश्यक मागहरूलाई पुरा गर्दै राष्ट्रलाई सही किसिमको निकास निकाल्नुपर्छ। यदि हामी राष्ट्रलाई निकास निकालेनौँ भने के हुन्छ? धिक्कार छन् पछिल्लो पुस्ताले।
निकास के हो?
निकास भनेको सही तरिकाले राज्यको व्यवस्थापनमा जानुपर्छ, भ्रष्टाचार गर्ने र अपराधी गर्नेलाई अख्तियार लगेर जेलमा हाल्नुपर्छ। मै पनि पर्न सक्छु, मेरो कुरा क्लियर छन्। कुनै पनि मान्छेलाई, अपराध गरेको मान्छेलाई देखियो नि त यहाँ त को छ चोखो नेपालमा भन्दा त देखियो, राम्रा राम्रा मान्छे भनेका पनि त यो जेनजी आन्दोलनबाट त त्यो कुकुन अमेरिकन भारत कहाँ कहाँ एजेन्सीबाट पैसा खाने डङ्गुरो छन् त। मैले त भनिसकेको छु, धेरै जसो इन्टरभ्यू दिन यहाँ आउने मान्छे त ग्रासरुटका हुँदो रहेछन्। आजभोलि म छक परेको छु, जम्मै यो मिडियामा आउने माथि माथिका मान्छे हेर्दा त कोही कहाँ जोडिएका छन्, कोही कहाँ जोडिएका छन्, कसलाई दोष दिनुहुन्छ तपाईँ? नेपालको सचिव भएको मान्छेले अमेरिकाको ग्रिन कार्ड लिएर जानुपर्छ? किन जान्छ त्यो मान्छे? त्यो मान्छे माथि छानबिन गर्ने कि नगर्ने? ब्युरोक्रेट्स कहाँ छन् चोखा?
हजुर,
तर त्यहाँभित्र रहेका सचिव कतिपय इमान्दार छन्। अब मलाई तपाईँले यहाँ पेलेको भए जम्मै सचिव खराब भन्ने कि भने म किन भन्छु? सबै सचिव त खराब छैन। त्यस कारणले गर्दा हामीले गर्ने निकास र हामी समाजसेवी हौँ भन्नेहरूले फेरि हुँ भन्ने नभन्नेलाई म भन्दिनँ सर, व्यापारीले पैसा नकमाए श्रीमती छोराछोरी मर्छन्। राजनीति गर्ने मान्छेलाई चयन गर्न मन लागेको भएदेखि, पैसा कमाउन मन लागेको भएदेखि व्यापार गर्न जाने। राजनीति भनेको समाजसेवी हो। हिजो म पनि मेयरै भएर यहाँ आएको, म 49 सालमा, अहिले 49 सालमा मैले 1000 रुपियाँ पैसाले म वार्ड अध्यक्ष चुनाव जितेर आएको मान्छे छु नि। वार्ड नम्बर 7 को वार्ड अध्यक्ष 1000 रुपियाँ पैसाले जित्ने मान्छे मै छु।
अब अन्तिममा जाँदा जाँदै यो राज्य संयन्त्र सरकार, शीर्ष पार्टी, नागरिक चाहिँ कार्यकर्ता पर्सि होइन यो महाधिवेशनमा चाहिँ होइन कार्यकर्ता सहयोद्धाहरू नेतृत्व कसैलाई केही भन्न खोजेको विषय छ?
छैन सर, मेरो कुरा सबै कार्यकर्ता नेतामा पनि मेरो एउटै अनुरोध छ सर, तपाईँहरूको भन्दा मेरो के फरक छ भन्नुलाई भने अहिलेको वर्तमान अवस्थामा राजनीतिक दलहरूलाई कमजोर बनाउनको लागि, लोकतन्त्र पक्षधरलाई कमजोर बनाउनको लागि विभिन्न कोणबाट कुरा उठेका छन्। त्यस कारणले गर्दा एमाले काङ्ग्रेस जतिका पार्टीले अत्यन्त नेताहरूको व्यवस्थापन गरेर र कार्यकर्तालाई संयमित बनाएर यो लोकतन्त्रलाई बचाउन जरुरी छ। यदि हामीले हाम्रो अहमता त्यागेनौँ भने, हामी हाम्रै घमण्डमा बस्यौँ भने गर्व त गरौँला, हाम्रै पालामा लोकतन्त्र आयो गणतन्त्र आयो त भनौँला, गर्व त गरौँला। त्यो गर्व सँगसँगै तैँले ल्याएको गणतन्त्रले के गर्यो, लोकतन्त्रले के गर्यो भनेर सराप्ने दिन चाहिँ नआओस्।
भनेको तिजको रहर आयो बरीले भने जस्तो, तिजको रहर गयो बरीले जस्तो होला भने।
त्यस्तो खालको अवस्था सिर्जना नहुने गरी हाम्रा नेताहरूले राज्यलाई निकास दिएर जानुपर्छ र कुनै पनि हालतमा मेरो अहिले पनि जोडो भनेको फागुनमा तोकिएको समयमा चुनाव हुनुपर्छ।
र यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँको सङ्कल्पले सारा होइन राष्ट्रवासीलाई चाहिँ हित होस् र यहाँका योजनाहरू होइन पुरा हुन्। अनि हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। यो हाम्रा यो सञ्चार माध्यमबाट अहिलेको युग सञ्चारको युग हो, प्रचारको पनि युग हो, त्यस कारणले गर्दा यहाँ आएर हाम्रो मनमा लागेका कुराहरू बुझाउँ के अरे भन्ने मौका दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खड्गा खत्री, सिन्धुलीको कमलामाई नगरपालिकाका पूर्व मेयर। उहाँसँगको यो फरक र अर्थपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।